धीरे धीरे बोल कोई सुनना ले, सुनना ले कोई सुनना ले। धीरे धीरे बोल कोई सुनना ले, सुनना ले कोई सुनना ले। सेज से कलियां चुनना ले, चुनना ले कोई चुनना ले।
So hello and what's up everyone, सबजना सन्चै हुनुहुन्छ होला चट्ट पारामा लाएर। अनि आज नयाँ दिन, नयाँ सुरुवात, नयाँ भिडियो, नयाँ भ्लग है त। ट्याक्क लाएर अनि धेरै दिन पछाडि अनि आज चाहिँ म चाहिँ कहाँ जाँदैछु भन्दा चाहिँ सस्पेन्सन ब्रिज, नगरकोट सस्पेन्सन ब्रिज जाँदैछु म र मेरो साथी, जुन चाहिँ भक्तपुरमा छ। अनि म चाहिँ यहाँबाट निस्केको घरबाट अब भक्तपुर जान्छु। भक्तपुर गएर साथीलाई पिकअप गरेर हामी चाहिँ चिल पारामा चाहिँ कति घरमा बसिरहने भनेर चाहिँ होइन, आजै घुम्न हिँडेको। त्यही भएर त्यो साथीलाई पिक गरेर अनि त्यो र म घर जान्छौँ। अनि नगरकोट सस्पेन्सन ब्रिज जान्छौँ, चट्ट पारामा लाएर अनि चिल भएर आउँछौँ है। त्यता चाहिँ घुम्ने ठाउँ चाहिँ दामी छ अरे के, दामी फ्रेस हुन्छ अरे। अनि यो काठमाडौँबाट पनि नजिक नै पऱ्यो नि त, त्यो भएर त्यता जाऊँ भनेर आज चाहिँ निस्केको। ल अब ट्याक्क लाएर जाऊँ अनि गएर यसो कडा कडा भिडियो बनाउनु पर्छ आज, भ्लग धेरै दिन पछाडि होइन, दामी बनाउनु पर्छ। अनि सो ट्याक्क लाएर होइन, म चाहिँ अझै सल्लाहघारी चोक नै आइपुग्नु आएँ होइन। यो अगाडिको चाहिँ सल्लाहघारी चोक। अनि ट्याक्क लाएर त्यहाँबाट चाहिँ अब नगरकोट जाने बाटोतिर जानुपर्छ। अनि म चाहिँ सेन्ट्रलमै हुँदै आएको है। अब मैले साथीलाई पनि पिकअप गरेँ, पेट्रोल पनि हालेँ। अनि ट्याक्क लाएर अब जानुपर्छ। अनि दुईजना चिल पारामा गएर होइन, चट्ट पारामा दामी रमाइलो गरेर आउनुपर्छ। अनि अब साथीले चाहिँ मलाई चाहिँ भिडियो नदेखाऊ भन्यो, त्यही भएर मैले देखाइनँ है। अनि ट्याक्क लाएर जाँदैछौँ हामी चाहिँ। अब यहाँबाट चाहिँ ठ्याक्क राइट के अरे लेफ्ट लिनुपर्छ, अनि लेफ्ट लिएर जानुपर्छ। यहाँबाट ट्याक्क लेफ्ट लिएर जानुपर्छ होइन। अनि चट्ट पारामा आज दामी भिडियो बनाउनुपर्छ। अब
अनि तलको भिडियो चाहिँ अलि क्यामेरा कता कता तोल्दिएछ, कता कता तोल्दिएछ, क्यामेरा अफ भएछ क्या होइन। बाटो चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन, तर यही होला जस्तो लाग्यो मलाई चाहिँ।
ल यहाँ चाहिँ होइन, यो चाहिँ आर्मीको ब्यारेक रहेछ है, स्कुल हो कि ब्यारेक के के रहेछ है यहाँ चाहिँ। अनि यहाँबाट चाहिँ अब सिधै जानुपर्छ हामी चाहिँ। यो ट्याक्क लाएर यहाँ दामी छ यार यसको सिनेरी, रुखहरू ट्याक्क लाएर है। यहाँबाट सिधै जाने हामी चाहिँ, सिधै गयो भने नगरकोट पुगिन्छ होइन, सस्पेन्सन ब्रिजतिर पुगिन्छ। ट्याक्क लाएर जानुपर्छ आनन्द पारामा। अहिलेसम्म राइड बवाल भइरहेछ है। अलिकति तल यार क्यामेरा एङ्गल अलिकति उ भएछ, त्यही भएर अलिकति एउटा लाग्यो मलाई चाहिँ, तर केही छैन, दामी भिडियो बनाएर जानुपर्छ आज चाहिँ कडा तरिकाले। पुरै आर्मीको ब्यारेक हो कि, पुरा सैनिक इलाका हो कि यो चाहिँ है।
सो म चाहिँ यहाँ रोकेको होइन, यस्तो दामी भ्यू रहेछ क्या यहाँ, त्यही भएर रोकेँ होइन। एकचोटि खै एकचोटि म्याप हेरिदिनु पऱ्यो, म्याप हेरेर अनि ट्याक्क लगाएर चलिदिनु पऱ्यो होइन। म चाहिँ म्याप हेर्दै आएको छु किनकि अब थाहा छैन नि त। यही बाटो हो ट्याक्क लगाएर यहाँ देख्न सक्नुहुन्छ, यही बाटो हो। यही बाटो ट्याक्क लगाएर चलिदिनुपर्छ। दामी भ्यू देखिरहेको क्या माथि, उस्तै होला नगरकोट होइन। मेरो माइक चाहिँ कस्तो आयो है, यो मोबाइलले खै के हो के हो यार, माइक पनि बुझ्नु नसक्ने भयो। के के आयो माइक पनि झ्याउै लाग्यो, त्यही भएर भ्लगै बनाउन झ्याउ लाग्ने क्या। हामी चाहिँ त्यहाँबाट माथि आइसकेको, मेरो तल चाहिँ अलिकति भिडियो चाहिँ उयो भएछ, साउन्डै नसुन्ने त, त्यही पनि म यताउता मिलाएर हाल्छु। त्यो चिल पारामा झ्याउ लाग्यो भनेर चाहिँ अनि चल्दिएको म चाहिँ होइन। अनि साथीले पनि जाऊँ भन्यो, दाइसँग नभेटेको पनि धेरै भयो थियो, अनि त्यही भएर अनि साथी र म भएर चाहिँ चलिदिएको। ल दामी भ्यू देख्न सक्नुहुन्छ अगाडि है, यस्तो मक्खन देखिरहेको यार त्यहाँ। यहाँ चाहिँ यो बाटो चाहिँ मेन्टेनेन्स गरेर रहेछ क्या, यो कता कता पिच ठाउँमा पिच हालिदिएको रहेछ। ठिकै छ, राम्रै देखिरह, बाटो पनि राम्रो छ होइन, घुम्न आउन सक्नुहुन्छ। नगरकोट सस्पेन्सन ब्रिज भन्ने नाम चाहिँ टक्कै टक्क पारामा जानुपर्छ सरर लाएर। गाइस यहीँबाट भित्र छिर्नुहुन्छ अरे। यस्तो बाटो त डेन्जर रहेछ। ठाडै रहेछ है बाटो चाहिँ यहाँ चाहिँ, सेफ भएर चलाउनु पर्छ। ठाडै रहेछ है बाटो चाहिँ यहाँ चाहिँ पुरै।
ठाडै ओह्रालो छ, केही छैन। सपोज तपाईँले कमेन्ट गर्नुहुन्छ।
सो चट्टापारामा हामी चाहिँ ट्याक्क लाएर पुलतिर जाँदैछौँ है। साथी अगाडि हिँड्दैछ, साथीले चाहिँ मलाई चाहिँ नदेखाऊ, म चाहिँ भिडियोमा आउँदिनँ भन्ने कुराहरू त्यही भएर हो। ट्याक्क लगाएर चाहिँ जङ्गल बब्बाल देखिरह, पछाडिको भ्यू नि हेर्न सक्नुहुन्छ, दामी देखिरह है। अब पुलतिर जाउँ, पुलतिर गएर दामी भिडियो बनाउनुपर्छ। अनि माथितिर जङ्गलतिर पनि जाउँ, एक दुई सर्ट दामी बनाऊँ, अनि फेरि फर्किनुपर्छ। अनि तल मुहान पोखरी घुमेर जानुपर्छ चट्टा पारामा है त। ल हामी चाहिँ अब पुलतिर आइपुग्नु लागिसक्यौँ। यहाँको भ्यू चाहिँ बब्बाल छ है त, बब्बाल दामी छ। ल अब तल पुलतिर गएर भिडियो बनाउनुपर्छ। सो गाइज होइन है, म चाहिँ यहाँ पुलनिर आइसकेँ है। पुलको भ्यू देख्न सक्नुहुन्छ, बवाल छ यता जङ्गलै जङ्गल दामी। यहाँ मोबाइल खस्यो भने त भेटिन्न साथी, बवाल देख्न सक्नुहुन्छ यहाँ दामी। अगाडि मान्छे मान्छे छन् यार, आज बिदाको दिन नभए नि भ्यू पनि देख्न सक्नुहुन्छ चट्ट पारामा होइन। मेरो स्वर चाहिँ अलिकति सानो सुन्ने होला, किनकि म हल्का मेरो स्वर चाहिँ ऊ भइरह हो, बवाल छ है त, बवाल दामी। म चाहिँ पुलतिर हिँड्दैछु होइन, दामी भइरह, दामी भिडियो बनिरह है, बवाल हावा चलिरह। ट्याक्क लाएर ट्याक्क लाएर हिँड्ने चट्ट पारामा बवाल भ्यू देखिरह, पछाडि हेर्न सक्नुहुन्छ जङ्गलै जङ्गल, आकाशको दामी भ्यू आइरह है त। ल बवाल छ बवाल। हामी चाहिँ यहाँ तल बाटो देखिरह, यहाँ तलबाट आएको है। अब जाम पुल पुरै उ गरौँ, पछाडि धेरै हिँडिसक्यौँ, 250 मिटर छ अरे यो पुल चाहिँ। जाम बिस्तारै टक्क पारामा है त। यसो सिनेमेटिकहरू हेर्नु, ट्याक्क लाएर रमाइलो गर्नु, भिडियो इन्जोय गर्नु है त। ल केटा म त यहाँ बस्दिएको होइन, थकेला अनि पुलनिरै बस्दिसकेँ म चाहिँ। ट्याक्क लाएर बिन्दास चट्ट पारामा आनन्द भयो। चिसो हावा चलेछ, पुल हल्लिरह, अलिअलि डर पनि लागिरह, त्यही हो। बिन्दास बसिरहेको छु म चाहिँ, साथी पनि बिन्दास बसिरहन हावा खाँदै उभिएर। अब उसको अनुहार नदेखाउने, त्यही भएर नदेखाऊँ होला। म चाहिँ ऊ त्यहाँ तलबाट आयो, यहाँ पछाडि जङ्गल जङ्गल छ कि, यता माथि पनि जङ्गल, जताततै जङ्गल, चिसो हावा, चिल छ है यहाँ चाहिँ। ट्याक्क लाएर आउनु होला, चिल हुन्छ यहाँ चाहिँ, बवाल छ बवाल। सो हामी चाहिँ होइन चट्ट पारामा लाएर त्यहाँबाट निस्किसकेको, निस्केर चाहिँ अब चाहिँ मुहान पोखरीतिर जाँदैछौँ होइन। अब तल झरौँ, तल हो मुहान पोखरी चाहिँ, मुहान पोखरी जाऊँ। अनि त्यहाँबाट चाहिँ अनि ट्याक्क लाएर त्यहाँ यसो भिडियो सिडियो बनाउनु पऱ्यो, यसो हेर्नु पऱ्यो त्यहाँको भ्यू नि होइन। अनि ट्याक्क लाएर त्यहाँ हेरेर घुमेर अनि हामी चाहिँ घरतिर चलिदिन्छौँ। अनि यतातिर यो भ्यू देखिसक्नु भयो तपाईँहरूले होइन, त्यहाँ हेरेर चाहिँ अनि घर चलिदिनुपर्छ। अब यस्तै हो, दामी दामी भिडियो आउँछ होइन बिस्तारै बिस्तारै। किप सपोर्टिङ, किप लभिङ होइन, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि यताको बाटो चाहिँ दामी छ, घुम्न आउनलाई दामी हुन्छ है, फ्रेस हुँदो रहेछ क्या, एकदम चिसो हावा चल्ने, रुखै रुख छ नि त जङ्गलको बिचमा, फ्रेस हुँदो रहेछ चिल पारामा है। हामी एकछिन बस्यौँ, एकछिन बसेर निस्केको, अब तल जाउँ, तल घुमाउँ, अनि त्यसपछि घरतिर लाग्नुपर्छ। त्यही हो अब ट्याक्क लाएर
यताको बाटो चाहिँ राम्रो रहेछ, मलाई राम्रो लाग्यो यताको बाटो यहाँ। सो मुहान पोखरी चाहिँ सुक्या रहेछ होइन, यहाँ चाहिँ हामी आइपुग्यौँ, तर सुक्या रहेछ, त्यही भएर अब चाहिँ हामी फर्किनु लाग्यो। देख्न सक्नुहुन्छ यहाँ पानी हुन्थ्यो पहिला, सुकिसकेको रहेछ। यहाँ मुहान पोखरीको ठाउँ। त्यही बाटो हामी चाहिँ तर अब फर्किनुपर्छ। सो मुहान पोखरीको पानी चाहिँ सुकेछ होइन, सुकिरहेको रहेछ। यहाँ आएर चाहिँ काम भएन, आउनु मात्रै भयो, तर अलिकति मात्रै हो, हुन त 1 किलोमिटर मात्रै रहेछ त्यहाँबाट आउनु मात्रै भयो। अब पानी सुक्या रहेछ, त्यही हो। अब यहाँ घुमेन हामी केही पनि गरेन, अब निस्किदिएको होइन। अब ट्याक्क लाएर घरतिर चलिदिनुपर्छ। अब ट्याक्क जाऊँ, खाजा खाऊँ अनि घरतिर चलिदिनुपर्छ है त।
तुम्हें पाकर जमाने भर से रिश्ता तोड़ देंगे हम, अगर तुम मिल जाओ जमाना छोड़ देंगे हम, अगर तुम मिल जाओ जमाना छोड़ देंगे हम।
तुम्हें पाकर जमाने भर से रिश्ता तोड़ देंगे हम, अगर तुम मिल जाओ।
बाह्रमा लाएर कहाँ छु भनेर अनि कहाँ आइपुगेँ भनेर सोचिरहनु भयो होला। ट्याक्क लाग्यो कमल पोखरी होइन, कमल पोखरी आइपुगेको म चाहिँ घुम्दै घुम्दै ट्याक्क लाएर आएर चिसो चिसो खाएर बसिरहेको, बसेर अनि यसो एक राउन्ड हानिदिउँ भनेर है। यो चाहिँ कमल पोखरी ट्याक्क लाएर तपाईँ नगरकोट सस्पेन्सन ब्रिज जाँदै हुनुहुन्छ भने 3 ठाउँ घुम्न पाउनुहुन्छ है तपाईँले। मुहान पोखरी, यो कमल पोखरी घुम्न जान पाइहाल्नु भयो होइन। ट्याक्क लाएर बाटोमै परिहाल्यो, झन् फर्किँदा झन् काइत हुन्छ। अनि नगरकोट सस्पेन्सन ब्रिज बवाल छ बवाल। ल आजको भ्लग चाहिँ यहीँ इन्ड गरिदिउँ होला। चट्ट पारामा माया देखाइदिनु होला, सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला, माया देखाइदिनु होला, यसरी नै सपोर्ट गर्नु होला होइन। ट्याक्क लाएर यता चाहिँ कमल पोखरी देख्न सक्नुहुन्छ। अब आजको भ्लग चाहिँ यहीँ इन्ड गरिदिन्छु मैले। लाइक सेयर एन्ड सब्सक्राइब है त। ल अर्को भ्लगमा भेटौँ ल, कस्तो भयो कमेन्ट गरिदिनु होला है त। ल।